Welcome to 99 Plus Collection Mini Vlogs.
lasso फ्याफुल्ला सबैजनालाई। Welcome to my mini vlog. म चाहिँ बिहानै उठेर अहिले लागेँ पसलतिर। यता चाहिँ दुईवटा ब्याग छ, एउटा चाहिँ मेरो आफ्नै, एउटा चाहिँ नयाँ किनेको थियो। अनि त्यसमा डकुमेन्टहरू थिए, झऱ्यो पनि, दुईचोटि झऱ्यो भने त्यो ब्याग। छ्या, जिन्दगीमा शक्ति पनि छैन हौ ब्याग बोक्ने, ढङ्ग छैन, शक्ति होइन ढङ्ग छैन, ढङ्ग। टिकटक बनाउँदैछु यतातिर, फिल्टर पुरा उडिराखेको छ, नाचिराखेको छ। अनि म मर्निङ वक आउँदै थिएँ, मेरो भाइ आइपुग्यो। भाइको टेम्पोमा चाहिँ यस्तो दामी जर्सी पनि रहेछ। अनि भाइलाई सोधेँ, फर्स्ट ट्रिप हो भनेको, हो भन्दै थिएँ। अनि सरर दिदीभाइ आयो टेम्पोमा, हुरुरुरुरुरु स्पिड कुदाएको नि भाइले। स्पिड चाहिँ किन कुदाएको भने आज भोलि अनि पर्सिको दिन चाहिँ यहाँ पनौतीमा मेला छ नि त, त्यही भएर धेरै टिप गर्नुपर्छ भनेर भाइ यसरी कुदेर आएको। अनि म पसल आइपुगेँ, पसल आइपुगेर क्याप उघालेँ, अन्त काँटाले क्लिपले कपाल बाँधेँ। अब सरसफाइ झाडु क्लिनर स्टार्ट भयो, स्टार्ट। अनि त्यही भएर 13 गते, 14 गते, 15 गते चाहिँ यता मेला छ क्या, मेला छ। अनि त्यही भएर रोटीपिङहरू के केहरू पनि आउने रे, म पनि खेल्न जानुपर्छ। जिन्दगीमा मैले रोटीपिङ खेलेको छैन, यसै पालि हो। आज चाहिँ मान्छे त्यति साह्रो हुँदैन होला, आज फर्स्ट दिन, अनि 14 र 15 गते चाहिँ हुन्छ होला धेरै। म पनि फर्स्ट टाइम हो क्या। अब म पहिला परदेशमा थिएँ, मलाई थाहा भएन, यसपालि चाहिँ नेपालमै भएँ। अनि बाहिरतिर पनि बजार कुटार गर्दैछु म, क्लिनर काम गर्दैछु म। अनि यता चाहिँ फेरि बिहानदेखि टिप्पर हिँड्छ क्या, लास्ट रिस उठ्ने यार। कसै कसैले मेरो टिप्पर, ए मेरो टिप्पर भनेछ, त्यसका बाजे हड्डी नभएको जिब्रो कहिले कहिले लटपटिन्छ भनेकै हो होइन। कसै कसैले यो टिप्पर बन्द गर्न सक्नुहुन्छ भने गरिदिनु न हो प्लिज, यति चाहिँ म हेल्प माग्छु। बिहान 4 बजेदेखि नै हिँड्छ भनेको, दिन रातै 24 घन्टा यस्तो धुलो उडेर आम्मामा मेरो सामान भरि लाग्छ भनेको। बाहिर पनि बढिया कुरा गरेँ। अब यो चाहिँ पानी लिन गएको, टोइलेटबाट पानी लिएर डेटोल हालेर मुभ लिएर मस्त तरिकाले अब क्लिनर काम गरिन्छ। क्लिनर काम झ्याम्का झ्याम लगाइन्छ छोरीले, लगाउँदैछ, लगाउनु परिगयो नि, काम भनेको ठुलो सानो कहिले हुँदैन। मेरो यो लुगाभरि धुलै धुलो गइसक्यो भनेको यो टिप्पर त म त के गर्नु हौ, कहाँ गएर कम्प्लेन गर्नु। यहाँको घरबेटी अङ्कल आन्टीहरूलाई भनेको 4 वर्ष अगाडि छोरी हामीले आन्दोलन गर्दा त बन्द गर्न सकिएन भन्नुहुन्छ भने छ्या, रिसै उठेर आउँछ हौ जिन्दगीमा कुनै बेला त छ्या। अनि भित्र मुभ लगाएर उब्रेको पानी चाहिँ मैले बाहिर हालेँ मेरो सटर अगाडि। अनि मेरो 99 प्लस कलेक्सन चाहिँ ठ्याक्कै अटो पार्कमा छ क्या, अनि त्यही भएर त्यतातिर चाहिँ अटोहरू धेरै हुन्छ। अब म कता गएर आउँदै हो थाहै छैन मलाई नै, कता हो कता, गाह्रो छ मलाई। अब म यहाँ पूजा गर्छु, पूजा गरिसकेर म चाहिँ लागेँ मेला हेर्नु। मेला हेर्नु जाँदा यस्तो गर्मी थिएन, आमामामा लास्ट गर्मी थियो भने झन् कालो टी सर्ट, कालो सर्ट, कालो सर्टले त्यो माथि घाम थिएन, मेलै थिएन, अलिअलि मान्छेहरू थिए, सामानहरू ल्याउँदै थिए, केही थिएन। खै पहिला पहिला त कति धेरै हुन्थ्यो रे यतातिर, आज यो पालि त छैन केही, सुनसान अवस्थामा। अनि मेरो चाहिँ ठ्याक्कै यो मेला भन्दा अगाडिको घर हो क्या, ठ्याक्कै सिधा हो क्या। अनि त्यही भएर जुम गर्दैछ मेरो पसल। हजुरहरू पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने मेलामा आउनुभयो भने मेरो पसलमा आउनुहोला, 99 प्लस कलेक्सनमा। Bye bye.